सर, लोकसेवा तयारी गर्न कलेज पढ्ने वा जब गर्नेले कसरी टाइम म्यानेज गर्ने?
यस्तो छ, यस पछाडिको साइन्स के छ भन्दा जो मान्छे बढी व्यस्त हुन्छ त्यो मान्छेको दिमाग झन् बढी सार्प एन्ड क्रिएटिभ हुन्छ। सायद त्यो कुरा तपाईँले व्यस्त हुने मान्छेले मजाले बुझ्नुहुन्छ। र जो मान्छेले जब गर्नुहुन्छ वा तपाईँको कलेज पढ्नुहुन्छ उहाँलाई मैले के रेकमेन्ड गर्छु भन्दा उहाँलाई अनलाइन क्लास लिनलाई मैले रेकमेन्ड गर्छु। किनकि अनलाइन क्लास तपाईँको दिउँसो कतै जानुपर्ने हुँदैन फिजिकल क्लास जस्तो। तपाईँले अनलाइन क्लास भनेको जेनरली कि त बिहान हुन्छ कि त साँझ हुन्छ, त्यसलाई चाहिँ एड्रेस गरेर हामीले हाम्रो क्लास भइरहेको हुन्छ। र मानौ तपाईँको व्यस्त हुनुहुन्छ, जो मान्छे व्यस्त हुनुहुन्छ भने कहिलेकाहीँ लाइभ क्लास लिन नभ्याउनु होला। फिजिकल क्लासमा त एउटा तपाईँको क्लास छुट्यो, एउटा आइक्यू दिन एक दिन आइक्यू क्लास छुट्यो, अर्को दिन जाँदा के हो के हो, अर्को दिन जाँदा बिर्सियो भने जस्तो भइदिन्छ। तर अनलाइन क्लासमा तपाईँले रेकर्ड भिडियो पाइसके पछाडि तपाईँको जुन क्लास छोड्नुहुन्छ जुन व्यस्तताको कारणले गर्दा भने वा तपाईँले कहिले इक्जाम पर्ला भने तपाईँले त्यो रेकर्ड भिडियो पाउनुहुन्छ र भिडियो जति त्यो चोटि दोहोऱ्याए पनि त्यो टिचर थाक्नुहुन्न, किनकि तपाईँ डिजिटल्ली पढिरहनु भएको छ अहिलेको टेक अनुसार चाहिँ। सो that's why तपाईँलाई रेकमेन्ड गर्ने भनेको जो धेरै व्यस्त हुनुहुन्छ उहाँले चाहिँ, किनकि तपाईँलाई टाइम पनि हुँदैन, जान पऱ्यो आउनु पऱ्यो होइन, एउटा टाइम त्यहाँ खर्च भयो। अब तपाईँको कुनै एउटा क्लास छुट्ने बित्तिकै तपाईँको चाहिँ अर्को दिन जाँदा कहाँ कहाँ पुगे जस्तो हुन्छ, रेकर्ड भिडियो सर फिजिकल क्लासको रेकर्ड भिडियो दिनु भन्ने कुरा भएन। त्यही भएर तपाईँले चाहिँ अनलाइन क्लास लिनु पऱ्यो। र अर्को कुरा भनेको म बिजी छु मैले सक्दिनँ भन्ने हुँदैन, जति बिजी हुनुहुन्छ तपाईँ त्यति क्रिएटिभ हुनुहुन्छ तपाईँको माइन्ड र त्यति सार्प तपाईँको माइन्ड हुन्छ। अरूले तपाईँको चाहिँ आज म पढ्छु भनेर 10 घन्टा पढ्नु र व्यस्त मान्छेले तपाईँको दिमाग चलिरहेको मान्छेले 3 घन्टा पढ्नु लगभग लगभग बराबर हुन्छ, किनकि तपाईँको दिमाग एक्टिभ मोडमा भइदिन्छ। त्यस कारणले गर्दा तपाईँ व्यस्त छु कलेज पढ्दैछु भन्नुहुन्छ भने that's a good signal कि तपाईँको माइन्ड चाहिँ अझै क्रिएटिभ र सार्प हुन्छ। र मेन कुरा भनेको तपाईँले के गर्नु पऱ्यो त भन्दा तपाईँको चाहिँ रुटिन बनाउँदाखेरि चाहिँ लाइक प्र्याक्टिकल हुनु पऱ्यो कि परालको आगो जस्तो आज बल्यो एकछिनमा सक्यो भन्ने हुनु भएन। त्यो मुडोलाई आगो बाले जस्तै फु गर्दै तपाईँले चाहिँ आनन्दले बिस्तारै त्यसलाई चाहिँ ग्लो गराउँदै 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 जानु पऱ्यो। र तपाईँले चाहिँ रुटिनमा एकैचोटि दिनको 4 घन्टा पढ्छु भनेर नभन्नु, पहिला स्टार्ट गर्नुहोस् आधी घन्टाबाट, त्यसपछि 1 घन्टा, त्यसपछि 2 घन्टा, त्यसपछि 3 घन्टा। हामी स्टेप वाइज त्यो हुन्छ नि सिँढी चढे चाहिँ गरी अगाडि बढ्नु पऱ्यो। एकैचोटि त्यो बढी महत्त्वाकाङ्क्षा राखेर 4 घन्टा पढ्ने रुटिन बनायो, किनकि तपाईँहरू फ्याटिक हुन्छ, त्यसले तपाईँलाई प्यासनेट हुनबाट रोक्छ, तपाईँलाई इन्थुजियास्टिक बनाउँदैन, तपाईँलाई बोरिङ फिल हुन थाल्छ स्टार्टिङदेखि नै। सो that's why त्यसलाई चाहिँ फेरि भने त्यहाँ डोपामिन र सेरोटोनिनको कुरालाई ब्यालेन्स गर्नु पऱ्यो तपाईँले र त्यस हिसाबले तपाईँले अगाडि बढ्नु पऱ्यो। सो तपाईँ व्यस्त हुनुहुन्छ भने that's a good sign that your mind is sharp अनि तपाईँ अलिक बढी क्रिएटिभ हुनुहुन्छ र ट्रिक बनाउनलाई पनि तपाईँलाई हेल्प हुन्छ। That's why online class चाहिँ लिनु होला। Thank you.